यो अहिलेको सुशीला कार्की नेतृत्वको सरकार ढल्छ।
गर्ल्यामै ढल्छ।
कसरी ढल्छ?
कसरी त गर्ल्याम्म ढल्छ।
त्यस्तो आवाज आउँछ?
आउँछ, हेर्नु न।
कसरी आउँछ? बलियो सरकार मन्त्रीमण्डल विस्तार गर्दैछ एकपछि अर्को।
छैन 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 छैन, यो थाङ्ने माग्ने भिखारीहरूको सरकार हो, यसले केही पनि गर्दैन। यस्तालाई मैले मान्यता दिएको पनि छैन।
हामी रविजी र रविजीको पार्टीसँग सहकार्य गर्दैनौँ, हामी सहकार्य गर्दैनौँ,
त्यसो भए बालेन शाह आयो भने पछाडि
हामी बालेनजीसँग पनि गर्दैनौँ। अहिलेको यो मुलुकमा भएको ध्वंस र विध्वंसको बीच बारेमा बालेनजीमाथि थुप्रै आरोप र प्रत्यारोप छन्। जबसम्म त्यो क्लियर हुँदैन तबसम्म हामी बालेनजीसँग सहकार्य गर्दैनौँ। उहाँको पार्टी पनि छैन, व्यक्तिसँग सहकार्य गर्ने कुरा हुँदैन।
भनेको तत्कालीन सरकारलाई कारबाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन?
युबराज सफल गृहमन्त्री भएपछि ल्याउँछ।
कहिले गृहमन्त्री बन्ने कहिले?
अब एक दिन हुन्छु नि म।
त्यसो भए अहिलेको सरकारले सक्दैन।
यो सरकारै होइन, दलालहरूको झुन्ड हो। लुसिफरहरू आपसमा काटामार गरेर सकिन्छन्, यसलाई कुनै पनि अर्थ र औचित्य छैन।
हामी जुन दिन सरकारमा आउँछौँ, यदि नागरिकहरूले मतदाताले हामीलाई अवसर दियो भने हाम्रो पहिलो निर्णय हुनेछ 23 गतेका दोषीहरूलाई मानवता विरोधी अपराधमा कारवाही गर्ने, कानुनी दायरामा ल्याउने र सजाय गर्ने हाम्रो पहिलो निर्णय हो। 23 गते भएको नृशंस दमन र हत्या चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध हो। त्यो ज्यान मार्ने कार्य त हो हो, तर on top of that crime against humanity, मानवता विरुद्धको अपराध हो। त्यसैले 23 गतेको कार्यमा संलग्न तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, उहाँहरूले मार्नलाई आदेश दिनुभयो दिनु भएन त्यो जरुरी छैन, किनकि उहाँ मुलुकको बागडोर सम्हाल्नु भएको छ, त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। त्यस बेलाका आइजिपी, त्यस बेलाका सिडिओ जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई मानवता विरोधी अपराधमा मुद्दा चलाउनु पर्दछ।
सबैभन्दा पहिला जेनजी आन्दोलन दमनकारीहरू केपी शर्मा ओली, रमेश लेखक, काठमाडौँको सिडिओसम्म 13 जना, त्यहाँ चाहिँ बालेन सुदन, त्यसपछि सुशीला कार्की, उक्साउने मान्छे ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, यी सबैका विरुद्धमा ज्यान सम्बन्धी ज्यान मुद्दा र राजद्रोहको मुद्दामा हुलाकबाट जारी दर्ता भएको छ। प्रहरीले कारबाही गरोस्। केपी ओलीको खेताला कार्यकर्तालाई गृहमन्त्री बनाएको छ, त्यही भएर आज जेनजीलाई नै आतङ्क मचाएर जेल हाल्दैछ। यसको अर्थ यो हो, यो चुनाव गराउने नाममा विदेशीको मिसन पुरा गर्न आएको हो र यसले चुनावको बहाना गरेर भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही नगर्न खोजेको छ। यो सरकार सरकार होइन, यो सरकारका विरुद्धमा मैले सर्वोच्चमा रिट हालेको छु। अब सर्वोच्च अदालतले यो सरकार ढालिदिइसकेपछि त्यसपछि भावी राजनीतिको रूपरेखा युबराज सफलले कोरेको छ, त्यो दिशामा अगाडि बढ्छ। त्यसैले यो सरकार होइन, दलालहरूको झुन्डा हो र सिआइएका एजेन्ट, बारबारा फाउन्डेसनका एजेन्टहरू, हामी नेपाली संस्थाका चाहिँ हामी नेपाल संस्थाको एजेन्टहरू, दलाई लामाका एजेन्टहरू छन्। यस्ता सरकारलाई मैले मानेको छैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, अहिले हामी निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा आइपुगेका छौँ। निर्वाचन आयोग पछिल्लो समय निकै चहल पहल निर्वाचन आयोगमा बढिरहेको छ। त्यो कारण हो जेनजीको प्रदर्शन पछाडि आगामी अहिलेको अन्तरिम सरकार आएको छ र आगामी फागुन 21 गते निर्वाचन आयोगले निर्वाचनको मिति तोकेको छ र यो बीचमा अब नयाँ मूलधारका राजनीतिक दलहरू, नयाँ वैकल्पिक शक्तिका दलहरू, विभिन्न व्यक्तित्वहरू जो समाजमा आफ्ना विभिन्न पहिचान बनाएर समाजका लागि विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तित्वहरू अब निर्वाचनका माध्यमबाट अब निर्वाचन आयोगमा दल दर्ता गरेर जनतामाझ भोट माग्नका लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। यो बीचमा केही दिन अगाडि मात्रै धरानका मेयर अर्क साम्पाङ राईले संस्कृति पार्टी दल दर्ता गरेर यही निर्वाचन आयोगमा बाट जानुभएको थियो र आजको यो दृश्य हामी देखाइरहेका छौँ। यति बेला निर्वाचन आयोगमा छौँ। यो दल दर्ताको प्रमाणपत्र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूले आफै स्वयं यहाँ उपस्थित भएर उहाँले दल दर्ताको यो प्रमाणपत्र प्राप्त गर्नुभएको छ, जसको नाम नेपाल नागरिक पार्टी राखिएको छ। र सुरेन्द्र भण्डारी सर मुसु मुसु हाँस्दै हुनुहुन्छ। यो मुस्कान आज देख्न सक्छौँ। अब यो मुस्कान फागुन 21 पछाडि यो निराशामा परिणत हुन्छ कि यो मुस्कान जनतामाझ अझै उत्साहका रूपमा जान्छ कि र उहाँहरूले यो दललाई के साँच्चै राष्ट्रिय दलका रूपमा अगाडि बढाउनुहुन्छ अथवा जमानतै जफत हुन्छ भन्ने प्रश्न पनि यति बेला उब्जिरहेका छन्। दल त दर्ता भयो, फेरि भोलि दल बन्द गर्न साह्रै कठिनाइ हुन्छ। उहाँहरूका एजेन्डा के छन्, उहाँहरूका भिजन के छन्? उहाँहरूले 1 2 3 मा भन्नुभएको छ डाक्टर सुरेन्द्र भण्डारीले, हाम्रो यदि पार्टी सरकारमा आयो भने, नेतृत्व गर्छ भने 1 2 3 4 5, 6 भनेर उहाँले बुदागत रूपमा हामी यो यो गर्छौँ भनेर उहाँले टु the पोइन्टमा भन्नुभएको छ। अब यो दल दर्ता भइसके पछाडि उहाँले कस्ता कस्ता योजना बनाइरहनु भएको छ, यस विषयमा हामी छोटो कुराकानी गर्दैछौँ। डाक्टर साहब यहीँ हुनुहुन्छ, युबराज सफल समेत यहाँ आइपुग्नु भएको छ यही दलमा। अब के उहाँ पनि आबद्ध हुँदै हुनुहुन्छ? अहिले धेरै चर्चाको विषय पनि बनेको छ। डाक्टर साहब हुनुहुन्छ, छोटोमा मैले कुरा गरेँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद हजुर।
डाक्टर साहब कतिको उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, मुस्कान देखिरहेका छौँ?
हामी उत्साहित भन्दा पनि गम्भीर र जिम्मेवार छौँ। यहाँले अघि भने जस्तै दल दर्ता हुनु धेरै ठुलो कुरा होइन, हुन त हामीलाई समय लाग्यो, यसका पनि आफ्नै चुनौतीहरू छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो दललाई निष्कर्षमा पुर्याउनु, त्यो दलले लिएका एजेन्डाहरूलाई निष्कर्षमा पुर्याउनु, त्यो दललाई नागरिककोमा पुर्याउनु, मतदाताकामा पुर्याउनु, मतदाताले पत्याउनु, मतदाताले मत दिनु, अनि त्यो एजेन्डा पुरा गर्न सरकारमा जानु, यी सम्पूर्ण प्रक्रियाहरू चाहिँ सुरु हुनुपर्छ। हामी अहिले जेरोको अवस्थामा छौँ, जेरो। अब जेरोबाट वान हुँदै हामीले 100मा पुग्नु छ। हाम्रो गन्तव्य यदि 100 हो भने आज हामी जेरोमा छौँ। अब दल दर्ताको प्रमाणपत्र लिइसकेपछि जेरोबाट एकमा जाने कोसिस हामी गरिरहेछौँ र थुप्रै तयारी गर्नु छ। फेरि अहिले मुलुकको राजनीति जसरी बिग्रिएको छ, पैसा, गुन्डा, विभिन्न किसिमले राजनीति बिग्रिएको छ, साम दाम दण्डभेद छ, विचारले राजनीति भएको छैन।
साम दाम दण्ड भेद सबै।
त्यसैले सबै दलहरू उस्तै लाग्छन्, किनकि कसैसँग कुनै विचारै छैन। हामी विशुद्ध रूपमा विचारको राजनीति गर्न चाहन्छौँ। हामीसँग पैसा छैन, हामी पैसा खर्च गर्न सक्दैनौँ, हामी मत किन्न पनि सक्दैनौँ र हामीसँग उम्मेदवार हुने व्यक्तिले हामीलाई पैसा दिनु पनि पर्दैन। यो पार्टीलाई पैसा दिएर उम्मेदवार बन्ने पनि होइन। विशुद्ध रूपमा राजनीतिक आस्थाका आधारमा हाम्रो विचार, हाम्रो एजेन्डालाई ठिक लाग्यो भने हामीसँग जोडिनुहोस्, हाम्रा विचार एजेन्डा ठिक लाग्दैन नजोडिनुहोस्। हामी अहिले जोडिनुहोस् भन्दा नजोडिनुहोस् भन्छु, किनभने जोडिसकेपछि हामीलाई साथ दिनुहोस्, अटल रूपमा साथ दिनुहोस्।
हो,
एकछिन जोडेर भोलि फुट्नका लागि नआउनुहोस्, किनकि हामी भोलि एक मात्रै ल्याएनौँ, हामी सबैको जमाना जफत भयो भने पनि हामी राजनीतिमा रहिरहन्छौँ। किनकि यो पार्टीलाई हामी कुनै दिन हाम्रो विचारले निष्कर्षमा पुर्याउँछ, यो मुलुकलाई बचाउँछ, यो मुलुकलाई निष्कर्षमा पुर्याउँछ र नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
फागुन 21मा निर्वाचन लड्नुहुन्छ, प्रत्येक ठाउँमा उम्मेदवार दिनुहुन्छ।
हामी लड्छौँ। अब हामी कोसिस गर्छौँ हामी।
कति सिट आउँछ यो पार्टीले, कति सिट ल्याउँछ 21मा? अब प्रतीक्षा छ, अझै बाँकी छ, मेहनत गर्नु छ, जिरोबाट हुनुहुन्छ, 100 पुर्याउनु छ, कति आउला उम्मेदवारहरू सबै ठाउँ उठाउनुहुन्छ।
अनि यो चाहिँ यो धेरै कुरा चाहिँ अब भविष्यमा हामीले के काम गर्छौँ, पिपुलको हामीप्रतिको रिस्पोन्स के हुन्छ, हामीलाई पिपुलले पत्याउँछन् कि पत्याउँदैनन्, हामीलाई कम्प्लिटली नपत्याउन पनि त सक्छन् नि, किन पोलिटिक्स पनि एउटा मार्केट हो। त्यो मार्केटमा जसरी हामी वस्तु किन्न जान्छौँ बजारमा, हामीलाई मन नपरेको वस्तु किन्दैनौँ नि, त्यसरी नै पिपुललाई हामी मन परेन भने मत दिँदैनन्। मन पर्यो र हामीले पिपुलको मन छुन सक्यौँ भने हामीलाई मत दिन्छन्। त्यसैले अब हामीले आजै घोषणा गर्ने, फुर्ती लडाउनु पर्ने यहाँ केही जरुरी छैन। हामी आज जिम्मेवार बनेका छौँ। त्यो जिम्मेवारी के हो भने यो मुलुकलाई बचाउनु छ। यो मुलुकलाई आज दुईवटा कुराबाट बचाउनु छ। एउटा, 35 वर्षसम्म यो मुलुकलाई बर्बाद पार्नेहरूबाट बचाउनु छ, उनीहरूलाई फेरि सत्तामा जान दिनु हुँदैन। र नेपालीको अनुहारमा विदेशीहरूको आज जुन चलखेल छ त्यसबाट पनि मुलुकलाई बचाउनु छ। यी दुईवटा बहुतै महत्त्वपूर्ण जिम्मेवारी छन्। हामी जेरो लेभलमा छौँ, तर हामीले आँट गरेका छौँ।
त्यसो भए डाक्टर साहब मैले छोटोमा भनिहालेँ, यो नेता बन्नु सजिलो छ तर नेताको भूमिका निभाउन साह्रै गाह्रो छ। टुडी खेलमा बोल्न सजिलो छ। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीकै कुरा गरौँ, हिजो रबि लामिछानेमाथि अन्याय भयो, अत्याचार भयो भन्ने प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। यद्यपि उहाँलाई काम गर्न त अब कठिनाइ प्रक्रिया हुन्छ, कानुन हुन्छ भन्ने बुझिरहनु भएको होला। भोलि तपाईँ नेता बन्दै गर्दा हिजो समाजमा अधिवक्ताका रूपमा यहाँले केही सेवा पुर्याउनु भएको थियो, अब भोलि नेता बन्दै गर्दा त्यो नेताको फिल पनि आउँछ होला, बिग्रिन्छ कि भन्ने अवस्था पनि आउँछ होला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यो सुध्रिने वातावरण अथवा
होइन, यो हामी नेता बनेका छैनौँ। हामी त्यो नेताको जिम्मेवारी के हो र कसरी बन्नुपर्छ भन्ने सिक्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा, सुशीलाजीको बारेमा जुन कुरा यहाँले उठाउनुभयो, सुशीलाजी प्रधान न्यायाधीश भएको व्यक्ति, उहाँले संविधान बुझ्नु भएको छ। धारा 132 छ, त्यसले सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशलाई मन्त्री प्रधानमन्त्री हुन दिँदैन भन्ने कुरो उहाँले बुझ्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँ प्रधानमन्त्री बन्नु भएको छ।
यो संविधानले दिँदैन, कानुनले दिँदैन।
दिँदैन, तैपनि उहाँ प्रधानमन्त्री बन्नु भएको छ। त्यसैले यो प्रश्न यहाँहरूले सुशीला कार्कीजीलाई सोधिदिनुहोस्, संविधानको धारा 132 जीवित छ कि मरिसक्यो? धारा 132ले तपाईँलाई प्रधानमन्त्री हुन दिन्छ कि दिँदैन भनेर सोधिदिनुहोस्। त्यसैले मैले डे वानबाट भनेको छु, सुशीला कार्कीजीको सरकार असंवैधानिक छ र त्यो सरकारमा जानुभएका अनिल सिन्हाजी पनि सर्वोच्च अदालतको न्यायाधीश हो। उहाँले पनि यस्तो असंवैधानिक काम गर्नुहोला भन्ने मैले सोचेको थिइनँ, तर उहाँहरूले सत्ताको लागि संविधानलाई पनि मिच्नु हुँदो रहेछ। यसले मलाई दुःख लागेको छ। सरकारमा पुग्नु ठुलो कुरा होइन, सरकारले मुलुक र नागरिकको सेवा गर्नुपर्छ, संविधानभित्र बसेर काम गर्नुपर्छ, संविधानलाई बङ्ग्याउन तोडमरोड गर्न हुँदैन। तर आज उहाँहरू आफूलाई जे कुरा गर्न सजिलो संविधानले सजिलो बनाउँछ त्यहाँ संविधान खोज्नुहुन्छ, जे कुरा गर्दा संविधान असहज हुन्छ त्यहाँ संविधानलाई पन्छाउनुहुन्छ। यसरी मुलुकले वैधानिकता पाउँदैन, सरकारले वैधानिकता पाउँदैन।
तर डाक्टर साहब, त्यसलाई वैधानिकता बनाउनु त तपाईँको पनि त जिम्मेवारी होइन। उहाँले नै घोषणा गरेको निर्वाचनमा तपाईँ होमिँदै हुनुहुन्छ, त्यसलाई वैधानिक बनाउनु त तपाईँ अधिवक्ताको हिसाबले तपाईँ त अहिले हुनुहुन्छ त।
राइट, त्यही भएर हामीले निर्वाचनको विकल्प हुँदैन। डेमोक्रेसी भनेकै निर्वाचन त्यसको आत्मा हो। संविधान जहाँ कन्स्टिट्युसनले काम गर्छ, डेमोक्रेटिक कन्स्टिट्युसनले, त्यहाँ निर्वाचन सम्पन्न हुनुपर्छ। निर्वाचन निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निर्वाचनमा हस्तक्षेप हुनु हुँदैन, मतदातालाई निर्णय गर्न दिनुपर्दछ। त्यो किसिमको वातावरण बनाउने काम निर्वाचन आयोगको। हामी निर्वाचन आयोगप्रति विश्वस्त छौँ, हामी सरकारप्रति धेरै विश्वस्त छैनौँ, तर निर्वाचनको लागि सहयोग गर्छौँ, हुनुपर्छ।
निर्वाचन हुन्छ फागुन 21मा?
म त निर्वाचन हुँदैन भन्ने कुरो त कल्पनै गर्दिनँ, किन डेमोक्रेसीमा निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्पै छैन। उहाँहरूले निर्वाचन गराउनु भएन भने मुलुकमा सङ्कट उत्पन्न हुन्छ,
हस्, thank you so much. हस्।
पराजित गर्नुपर्दछ। त्यसैले हामीले यी 35 वर्षसम्म शासन गर्ने दलहरूलाई निर्वाचनको माध्यमबाट पराजित गर्न जरुरी भएकोले हामी राजनीतिमा आएका हौँ र आम नागरिकहरू र मतदातालाई, अब मतदातालाई नै, मतदानलाई नै राजनीतिको एउटा केन्द्रबिन्दु र क्रान्ति बनाएर हामीलाई मत दिनुहोस्, हामीलाई साथ दिनुहोस्, यो मुलुक बिगार्नेहरूलाई पराजित गरौँ भन्ने हाम्रो पहिलो एजेन्डा हो। हाम्रो दोस्रो एजेन्डा, नेपाली नागरिकको अनुहारमा विदेशीहरूको चलखलमा शासन गर्ने सम्पूर्ण ती शासकहरूलाई अब हामीले समाप्त पार्नुपर्छ। त्यो समाप्त पार्नेको ढुङ्गा मुढा गरेर, आन्दोलन गरेर, सडकमा कराएर होइन कि निर्वाचनको माध्यमबाट उनीहरूलाई पराजित गर्नुपर्दछ र एउटा स्थायी सरकार दिनुपर्दछ। स्थायी सरकार केवल निर्वाचनबाट मात्रै आउँदछ। एउटाको सरकारलाई फालेर अर्को सरकार ल्याएर, अर्को सरकारलाई फालेर अर्को सरकार ल्याएर सरकार फेर्ने र बदल्ने क्रमले मुलुकले स्थायित्व पाउँदैन। जब मुलुक राजनीतिक रूपमा स्थायी बन्दछ तब मुलुक स्थायी बन्दछ, विदेशी लगानी हुन्छ, मुलुकमा आशा हुन्छ, नागरिकमा आशा हुन्छ र मुलुकले एउटा दिशानिर्देश लिन्छ। यही दिशानिर्देश दिनका लागि नेपाल नागरिक पार्टी यी चारवटा आधारभूत सिद्धान्त, नागरिकतन्त्र र नागरिकवादमा आधारित भएर राजनीतिमा आएको। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो, तर हामी यो मुलुक बनाउन चाहन्छौँ, यो मुलुकमा होप, आशा क्रिएट गर्न चाहन्छौँ, नागरिकको जीवनमा हामी क्वालिटी चेन्ज ल्याउन चाहन्छौँ, गुणात्मक परिवर्तन ल्याउन चाहन्छौँ। त्यसैले म आम नागरिकहरू र मतदाताहरूलाई र सरकारलाई पनि, यो सरकार त असंवैधानिक छ, यो सरकारको संवैधानिकता छैन, तर निर्वाचनको वैधानिकता हुन्छ। निर्वाचन सधैँ सभरेन पिपुलहरूको, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्नो सरकार छान्न पाउने, मत दिने एउटा प्रक्रिया भएकोले निर्वाचन वैधानिक हुन्छ। त्यसैले वैधानिक निर्वाचनमा हामी सबै सहभागी हौँ र निर्वाचन फागुन 21 गतेमै हुनुपर्दछ। त्यसको लागि सरकारले काम गरोस्। हामी सरकार असंवैधानिक भए पनि निर्वाचनको लागि साथ दिन्छौँ र आम नागरिकहरूले हामीलाई साथ दिनुहोस् र हामी धेरै दलहरूसँग यी सिद्धान्त र यी विचारमा सहकार्य गर्न पनि तयार छौँ र हामी सहकार्यको लागि खुल्ला छौँ। र सबैलाई हामी र जेनजी पुस्तालाई पनि हामी के भन्छौँ भने, जेनजी पुस्ताहरू पार्टीको जेनजी पुस्ता नबन्नुहोस्, हिजो शासन गर्ने पार्टीको तपाईँ जेनजी पुस्ता नबन्नुहोस्, अब आउनुहोस्, जेनजी पुस्ताले पनि राजनीतिक रूपमै समाधान दिनुपर्छ, राजनीतिक प्रक्रियामा जानुपर्दछ। आउनुहोस्, सहकार्य गरौँ, हामी खुल्ला छौँ, तपाईँ हामी मिलेर अब यो मुलुक बनाउनु पर्दछ। मैले यति भन्दै मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिएँ र हाम्रो पार्टीको महामन्त्री पूजन गुरुङजीलाई पनि केही कुराहरू राख्न र हाम्रो पार्टीको उपसभापतिज्यूलाई पनि केही कुरा राख्न।
थोरै डाक्टर साहबलाई थोरै प्रश्न सोधिहाल्यो। जस्तो यो पछिल्लो समयमा राजनीतिक अब स्थायित्वको लागि भन्दै वैकल्पिक शक्तिहरू धेरै आए नेपालमा, पुराना दलहरूले केही गरेन भने फेरि तपाईँहरू नयाँ दल दर्ता गर्नुभएको छ। नेपालमा दल दर्ता गर्नु भनेको प्यान नम्बर लिने जस्तो भइसकेको छ।
राइट,
यसमा तपाईँहरूलाई जनताले के विश्वास गरेर निर्वाचनमा भोट दिने र तपाईँहरूलाई वैकल्पिक शक्ति भनेर कसरी पत्याउने?
हामी वैकल्पिक शक्ति होइनौँ, हामी मूलधार राजनीतिक शक्ति हौँ। किनभने देशभक्ति, लोकतन्त्र, प्रगतिशीलता र रणनीतिक विदेश नीति जब एक ठाउँमा आउँछ त्यो राजनीति चाहिँ मूलधार राजनीति बन्छ। आजसम्म यो मुलुकमा मूलधार राजनीति भएन। त्यसैले हामीलाई साथ दिनुपर्ने पहिलो कुरा भनेको मूलधार राजनीतिलाई साथ दिने पहिलो कुरा। दोस्रो कुरा, हामी नागरिक तन्त्रमा विश्वास गर्छौँ, अर्थात् शासन नागरिकले गर्नुपर्दछ, नागरिक नै सार्वभौम सत्ता सम्पन्न हुन्छन्, राजनीतिक शक्तिको स्रोत पनि नागरिक नै हुन्छन् र मुलुकका शासकीय प्रणाली लगायतका महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले नै निर्णय गर्नुपर्दछ भन्नेमा हामी विश्वास गर्दछौँ।
जस्तो अघि यहाँले भन्नुभयो सरकार असंवैधानिक छ, निर्वाचन वैधानिक हुन्छ भनेर, असंवैधानिक सरकारले बनाएको निर्वाचन चाहिँ कसरी संवैधानिक हुँदो रहेछ?
त्यसैले हजुर हजुर निर्वाचन आयोगले निर्वाचन गराउने हो, सरकारले
सरकारले नेतृत्व गरेको छ नि त, असंवैधानिक सरकारले नेतृत्व गरिसकेपछि निर्वाचन आयोगले पनि त्यसलाई त
हो।
अवैधानिक छ, त्यो वैधानिक
अवैधानिक ठहर गर्नु पर्यो,
यो प्रश्न
चाहिँ कसरी हुन्छ?
कसरी वैधानिक हुँदो रहेछ?
आउँछ, तर त्यसैले हामीले निर्वाचन आयोगलाई एउटा छुट्टै आयोगको रूपमा, कन्स्टिट्युसनल बडीको रूपमा राखिएको हो। अहिले पनि संविधान जीवित छ, हामी यही संविधानभित्र छौँ। त्यसैले निर्वाचन आयोग संविधानको एउटा महत्त्वपूर्ण निकाय जसले निर्वाचनको सम्पूर्ण काम गर्छ।
यही सरकारको मातहतमा होला नि त।
निर्वाचन आयोग सरकारको मातहतमा हुँदैन, सरकारसँग को
गृह मन्त्रालय छ, प्रधानमन्त्री हुन्छ, सरकारले जुन मिति तोकेको छ, सरकारले तोकेको मितिमा नै निर्वाचन आयोगले निर्वाचन गर्न लागेन र?
हजुर होइन, यसमा के छ भने यसमा अदालतमा पनि मुद्दा परेर अदालतले के व्याख्या गरेको छ भने निर्वाचनको मिति चाहिँ सरकारले तोक्ने, तर निर्वाचनको सञ्चालन गर्ने, त्यसको निर्देशन दिने, ती सम्पूर्ण काम कारवाही गर्ने अधिकार चाहिँ निर्वाचन आयोगसँग हुन्छ भनेर अदालतले पनि व्याख्या गरेको छ र संविधानको पनि व्यवस्था त्यही हो। त्यसैले हामी निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउनु पर्दछ, आम नागरिकहरूले निर्वाचनमा भाग लिन पाउनु पर्दछ, विदेशमा भएका नागरिकहरूले पनि अनलाइन रूपमा निर्वाचनमा मतदान दिन पाउनु पर्दछ भन्ने हाम्रो माग हो। जब निर्वाचन निष्पक्ष हुन्छ र आम नागरिकहरूले त्यसमा सहभागी हुन पाउँछन्, त्यो निर्वाचनलाई विश्वास गर्नुपर्दछ। हामीले निर्वाचनलाई विश्वास गरेनौँ भने डेमोक्रेसीको आत्मा भनेकै निर्वाचन हो। निर्वाचनले डेमोक्रेसीलाई स्थायित्व दिन्छ। त्यसले निर्वाचनप्रति विश्वास राख्नुपर्दछ। निर्वाचनमा केही समस्या भए त्यो समस्यालाई समाधान गर्नुपर्दछ, तर निर्वाचनलाई नै मान्दिनँ, म निर्वाचनमै जान्न भन्ने कुरा चाहिँ अनडेमोक्रेटिक हो। त्यसैले हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ र निर्वाचनमा विश्वास गर्छौँ।
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षमा यहाँको पार्टीको धारणा के हुन्छ?
हाम्रो प्रश्न धारणा छ, यो 20-22 वर्षमा मुलुक जुन तबाहको स्थितिमा पुगेको छ, जुन बर्बादीको सङ्घारमा पुगेको छ, त्यो सङ्घारमा पुर्याउने काम अहिलेको सत्ता, अहिलेको सत्ताको विचार, अहिलेको गणतन्त्रले गरेको। नागरिक तन्त्र भनेको चाहिँ के हो भने यी गणतन्त्रका डिफेक्ट्सहरू, कमी कमजोरीहरूको समाधान गरेर नागरिकहरूले नै शासन गर्नुपर्दछ। त्यसैले अहिले हामीले संविधान संशोधन हाम्रो एउटा प्रमुख एजेन्डा हो। त्यो संविधानमा संशोधन गरेर शासकीय संरचना पनि परिवर्तन गर्नुपर्दछ र जुन यो 2500 वर्ष अगाडिको गणतन्त्रको धुङधुङे छ, यसले अब मुलुक चल्दैन। अब हामी नागरिक तन्त्रमा जानुपर्दछ। नागरिक तन्त्रभित्र सबै किसिमका विचारहरू हटाउँदछन्। कोही सङ्घीयतावादी होलान्, कोही सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने होलान्, कोही सङ्घीयतालाई सुधार गर्नुपर्छ भन्ने। यो कुरा कसले निर्णय गर्ने? हामी पार्टीका केही मान्छेले निर्णय गर्ने कुरा आम नागरिकले, सभरेन पिपुलले निर्णय गर्नुपर्दछ। उनीहरूले सङ्घीयता खारेज गर्न चाहे खारेज हुन्छ, राख्न चाहे राखिन्छ, सुधार गर्न चाहे सुधार हुन्छ। त्यो अवसर हामी नागरिकलाई दिन्छौँ। त्यसैले हाम्रो एजेन्डै यही हो।
त्यही एजेन्डा बोकेर जानुहुन्छ निर्वाचनमा?
त्यसैले हामी अरू दलभन्दा कहाँ फरक छौँ भने उनीहरू आफूले निर्णय गर्छन्, सङ्घीयता चाहिन्छ भन्छन्, कसैले यो चाहिँदैन भन्छन्। हामी पिपुलले के गर्छौँ? पिपुलले चाहिँदैन भन्छ चाहिँदैन, चाहिन्छ भन्छ चाहिन्छ। हामी पिपुललाई निर्णय गर्न दिनुपर्छ भन्छौँ। त्यसैले अहिलेका दलहरूभन्दा हामी फरक छौँ।
देशैभरि तपाईँको निर्वाचनमा मतदाता तपाईँको उम्मेदवार उठाउनुहुन्छ?
अब हामी जन्मिएको आज हामी आज प्रमाणपत्र लिँदैछौँ, हाम्रो यो पहिलो दिन भएको छ। सबैका अपेक्षाहरू त ठुला हुन्छन्, तर अब हामी हाम्रो दल घोषणा गर्दाखेरि हाम्रो तयारी कस्तो हुन्छ, हामी कुन अवस्थामा पुग्छौँ, अपेक्षा त छ। हामी सबै 165 ठाउँमा नै हामी उम्मेदवार दिउँ, 110वटा नै प्रोपोर्सनल रिप्रेजेन्टेसन राखौँ, हामी नै सत्तामा पुगौँ, हामी नै सरकार बनाउँ भन्ने अपेक्षा हुन्छ। तर कहिलेकाहीँ अपेक्षा हुनु मात्रै ठुलो कुरो हुँदैन, पिपुलले साथ दिनुपर्छ। त्यसैले हामी आफू पोलिटिक्स पनि एउटा मार्केट हो, हामी आफू मार्केटमा पिपुल समक्ष हामीलाई लान चाहन्छौँ। पिपुलले पत्याए सम्भव छ, पिपुलले पत्याएन भने एक भोट पनि नहोला, जमानत जफ्त होला, पिपुलले पत्याए हाम्रो सरकार बन्ला। त्यसैले हजुर
जस्तो डाक्टर साहब एउटा प्रश्न, अहिले सबैको प्रश्न भनेको वैकल्पिक भन्ने नयाँ भन्नेहरूले पुरानाले देश बिगारे, बनेन हामी बनाउँछौँ भनेर जसरी आइरहनु भएको छ, यो च्याउ उम्रे जस्तै दलहरू दर्ता भइरहेका छन्।
हजुर हजुर
केही दिन अगाडि हर्क साम्पाङ खुसी हुँदै यो प्रमाणपत्र बोकेर जानुभयो, अझै कतिपय पाइपलाइनमा छन् होइन।
हजुर
यो सबै वैकल्पिक शक्ति एक ठाउँमा आएर पुरानाले बिगारे हामी सबै मिलेर एक ठाउँमा गएर देश बनाउँछौँ भन्ने परिस्थिति किन बन्न नसक्या हो? अथवा यसरी नै यो टुटफुटको हुँदा जसरी कम्युनिस्ट पार्टीहरू जसरी फुटिरहेको अवस्थामा अब यो दलहरू पनि यसरी छिटफुट हुँदा फेरि त्यही जसलाई गाली गर्दैछौँ तिनकै हालिमुहाली हुँदैन, किन एक ठाउँमा आउन सकेन?
यहाँले भनेको कुरा एकदमै ठिक हो। हामी पनि त्यसमा चिन्तित छौँ। हामी पनि विभिन्न दलहरूसँग सहकार्य गर्नका लागि वार्ता गरिराखेका छौँ, तर त्यति सजिलो हुँदो रहेन रहेछ। हामीसँग विभाजनको मनस्थिति एकदमै डिपली रुटेड छ। हामी सजिलै आरोप लगाउँछौँ, हामी सजिलै विभाजित हुन्छौँ, तर हामी मिल्न एकदमै कठिन छ। दुईजना मान्छे मिलेर काम गर्न नेपालमा साह्रै गाह्रो छ। त्यसैले राजनीति, हामी जस्तो पेसाकर्मीले राजनीति गर्नु ठिक हो कि बेठिक हो त्यो पछि थाहा होला। म राजनीति नै हाम्रो उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्दैन, तर यो हाम्रो बाध्यता हो। त्यसैले अब हामी राजनीतिमा आएका छौँ, यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। त्यो निष्कर्षमा पुर्याउने क्रममा हामी खुट्टा नकमाइकन डटेर लाग्छौँ। हामी हाम्रा विचार पिपुल समक्ष लान्छौँ, विभिन्न दलहरूसँग राख्छौँ, सहकार्यको लागि हामी ओपन छौँ। हामी नेतृत्वको लागि हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा छैनौँ, जसले नेतृत्व गरे पनि हुन्छ, तर विचार चाहिँ मिल्नु पर्यो। त्यसैले यहाँले भने जस्तो म त मिडियाका साथीहरूलाई पनि भन्छु कि यहाँहरूले पनि सहयोग गरिदिनुहोस्। सबै दलहरू, म सबै दल भन्नाले हिजो शासन सत्तामा बसेका दलहरू बाहेकका, अब उनीहरूको चाहिँ राजनीतिक औचित्यता, पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ। अझै पनि उहाँहरू ठुलो दल हुनुहुन्छ, उहाँहरूका कार्यकर्ता छन्, पैसा छ, गुन्डा छ, यी सबै कुरा उहाँहरूसँग छ, तर लेजिटिमेसी चाहिँ सिद्धिएको छ। त्यसैले हामी जस्ता नागरिकहरू एक ठाउँमा आएर उभिने र उहाँहरूको लेजिटिमेसी सिद्धियो भन्ने कुरो पिपललाई बुझाउने हो भने नयाँ मुलुकमा नयाँ किसिमको राजनीति सुरु हुन्छ। म त्यसलाई वैकल्पिक होइन कि मूलधार राजनीति भन्छु। आजसम्म यो मुलुकमा राजनीति नै भएन। राजनीतिले अपराध गर्यो, अपराधको संरक्षण गर्यो, राजनीतिले भ्रष्टाचार गर्यो, भ्रष्टाचारको संरक्षण गर्यो, लुट्यो, मुलुकलाई लुट्यो, बर्बादीमा पऱ्यो। त्यसैले यो राजनीति होइन। राजनीति त सेवा हो, सामाजिक सेवा भनेकै राजनीति हो। हामी यो राजनीतिमा मासुभात खुवाउने, भोट किन्ने, पैसाको राजनीति गर्ने, हामी पैसा छैन, हामी मासुभातको राजनीति गर्दैनौँ, हामी भोट किन्दैनौँ। हामी पिपुललाई भन्छौँ तपाईँलाई यो मुलुक बचाउनु छ, मत दिनुहोस्, हामी ठिक लाग्छ मत दिनुहोस्, हामी तपाईँलाई एक पैसा पनि दिन सक्दैनौँ, हामी धेरै ठुलो कार्यक्रम पनि गर्न सक्दैनौँ। हामी आफ्ना विचार जुन हदसम्म राख्न सक्छौँ त्यो हदसम्म राख्छौँ, जहाँ पुग्न सक्छौँ त्यहाँ पुग्छौँ, कहीँ पुग्न सकेनछौँ हामी पुग्न सकेनौँ भन्छौँ। त्यसैले हामी एकदमै खुल्ला छौँ।
त्यसो भए जो अहिले वैकल्पिक रूपमा भनेर आएका रवि, बालेन, हर्क जो जो हुनुहुन्छ नि, उहाँहरूप्रति यहाँको धारणा के छ? उहाँहरूले
हर्कजीले राम्रो काम गरिरहनु भएको छ। म हर्कजीको जसरी उहाँले पिपुलमा गएर हर्कजीले एउटा पोलिटिकल लिडरको एउटा रूप देखाउनु भएको छ, उहाँका कतिपय कुराहरू कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, त्यो फरक कुरा, तर समग्रतामा यो माटोले जन्माएको मान्छे हो हर्क साम्पाङ। त्यसले हर्क साम्पाङले गरेका कामहरूमा, उहाँको राजनीतिमा हाम्रो साथ समर्थन रहनेछ। हामी आवश्यकता परेमा उहाँसँग सहकार्य गर्छौँ। हामी त सहकार्य गर्न लालायत नै छौँ। अब उहाँले सहकार्य गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको हातमा हो। हामी रविजी र रविजीको पार्टीसँग सहकार्य गर्दैनौँ। अब यसको कारणको बारेमा पछि कुरा गरौँला।
गर्नुहुन्न, सहकार्य गर्नुहुन्न।
गर्दैनौँ, हामी सहकार्य गर्दैनौँ,
त्यसो भए बालेन शाह आयो भने पछाडि
हामी बालेनजीसँग पनि गर्दैनौँ।
किन, कारण के हुनसक्छ?
अहिलेको यो मुलुकमा भएको ध्वंस र विध्वंसको बिच बारेमा बालेनजीमाथि थुप्रै आरोप र प्रत्यारोप छन्। जबसम्म त्यो क्लियर हुँदैन तबसम्म हामी बालेनजीसँग सहकार्य गर्दैनौँ। उहाँको पार्टी पनि छैन, व्यक्तिसँग सहकार्य गर्ने कुरा हुँदैन। अब हामी टिओबी या तिब्बतियन ओरिजिन ब्लड भन्ने जुन ग्रुप छ त्योसँग पनि हामी सहकार्य गर्दैनौँ। त्यसैले हामी प्योरली राष्ट्रवादी देशभक्त मान्छेहरू हौँ। हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ।
अब अन्तिममा जस्तो अहिले सरकार परिवर्तन, यो जेनजीको जगबाट बनेको जुन सरकार, जनताको सरकार जुन आइपुगेको छ, तत्कालीन सरकारका प्रमुखहरूमाथि कारवाही गरिनुपर्छ, गोली ठोक्नेहरूमाथि कारवाही गर्नुपर्छ भनेर जसरी आवाज उठ्दैछ, यद्यपि गृहमन्त्रीज्यूले त्यो प्रकारको आँट वा सरकारले गर्न सकेन। तपाईँ वरिष्ठ अधिवक्ता भएका कारणले मैले कानुनी रूपमा भन्न चाहे, तत्कालीन सरकार कारवाहीको दायरामा आउँछ अथवा उहाँमाथि अनुसन्धान यो सरकारले गर्न सक्छ कि सक्दैन, कानुनी रूपमा के हुन्छ?
यस विषयमा मैले 25 गते नै यो विषयमा बोलेको थिएँ, त्यस पछाडि मैले लगातार बोलेको छु। हाम्रो प्रष्ट धारणा के छ भने 23 गते भएको नृशंस दमन र हत्या चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध हो। त्यो ज्यान मार्ने कार्य त हो हो, तर on top of that crime against humanity, मानवता विरुद्धको अपराध हो। त्यसैले 23 गतेको कार्यमा संलग्न तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, उहाँहरूले मार्नलाई आदेश दिनुभयो दिनु भएन त्यो जरुरी छैन, किनकि उहाँ मुलुकको बागडोर सम्हाल्नु भएको छ, गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। हामी कानुनमा भाइकेरियस लायबिलिटी भन्छौँ, त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। त्यस बेलाका आइजिपी, त्यस बेलाका सिडिओ जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई मानवता विरोधी अपराधमा मुद्दा चलाउनु पर्दछ। यो सरकारले चलाएन भने हामी जुन दिन सरकारमा आउँछौँ, यदि नागरिकहरूले मतदाताले हामीलाई अवसर दियो भने हाम्रो पहिलो निर्णय हुनेछ 23 गतेका दोषीहरूलाई मानवता विरोधी अपराधमा कारवाही गर्ने, कानुनी दायरामा ल्याउने र सजाय गर्ने हाम्रो पहिलो निर्णय हुन्छ।
ए, कसैले छोड्नुहुन्न 23 गतेको विध्वंस गर्नेलाई।
कसैलाई छोडिँदैन।
यदि तपाईँहरूको पार्टी आयो भने सत्तामा कसैले छोड्नुहुन्न।
मैले पब्लिकली बोलेको छु, नेपाल नागरिक पार्टीले हामी सत्तामा आएको पहिलो निर्णय हुनेछ। दोस्रो निर्णय हुनेछ 24 गते सिंहदरबार जलाउने र सर्वोच्च अदालत जलाउने, ती जेन्जी होइनन्, ती अपराधी काम गर्ने व्यक्तिहरू हुन्।
कुनै पनि आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई हामी छोड्दैनौँ, हामी कारबाहीको दायरामा ल्याउँछौँ। त्यो भनेको राष्ट्रद्रोह हो। सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने भनेको राष्ट्रद्रोह हो। हामी राष्ट्रद्रोहको मुद्दामा मुद्दा चलाउँछौँ। दोस्रो निर्णय हाम्रो त्यो हुनेछ। तेस्रो निर्णय, आजसम्म सत्तामा बसेका सम्पूर्ण राजनीतिज्ञ, ब्युरोक्राट्स र इभन न्यायाधीशहरू सबैको सम्पत्तिको छानबिन गरिनेछ। त्यसको जस्टिफिकेसन भएन भने हामी उनीहरूलाई कानुनी दायरामा ल्याउँछौँ र कारबाही गर्छौँ। हाम्रो तेस्रो निर्णय त्यो हुन्छ। हाम्रो चौथो निर्णय हुन्छ, शिक्षा र स्वास्थ्यमा व्यापार गर्न पाइँदैन। शिक्षा र स्वास्थ्य हामी एकैबाजी निःशुल्क बनाउन सक्दैनौँ, तर क्रमिक रूपमा शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउँछौँ। हाम्रो चौथो निर्णय त्यो हुन्छ। हाम्रो पाँचौँ निर्णय हुनेछ, हामी युवाहरूलाई 2% ब्याज दरमा लगानी गर्न दिन्छौँ। 2% ब्याज दरमा। हामी जापानको जस्तो जेरो बनाउन सक्दैनौँ होला, म इकोनोमिस्ट पनि होइन, हामी इकोनोमिस्टहरूसँग पनि सल्लाह गरौँला, तर 2% ब्याज दरमा लगानी गर्न दिन्छौँ। पाँचौँ निर्णय त्यो हुन्छ। छैटौँ निर्णय, हामी प्रोडक्ट बेच्न सक्दैनौँ, नेपालको त्यो क्षमता छैन, हाम्रो कम्प्यारेटिभ एडभान्टेज होइन, तर हामी सर्भिस सेक्टर, आइटीमा, एआईमा, इन्जिनियरिङमा, यस्ता विभिन्न क्षेत्रहरू छन्। यी क्षेत्रहरूमा हामी मुलुकमा ठुल्ठुला युनिभर्सिटीहरू स्थापित गर्छौँ, लगानी गर्छौँ र हामी हजारौँको सङ्ख्यामा युवाहरू उत्पादन गर्छौँ र जसले ग्लोबल्ली आफ्नो कम्पिटेन्ट सेवा दिन सक्दछ, ग्लोबल्ली म्यानेजरको काम गर्न सक्दछ। यसरी हामीले सेवाको क्षेत्रमा यो मुलुकलाई एउटा विशिष्ट रूपमा चाहिँ ग्लोबल मार्केटमा स्थापित गर्छौँ।
अब डाक्टर साहब, अन्तिममा जस्तो पछिल्लो समय आइजिपी साहबको एउटा बयान निकै चर्चामा छ, गोली चलाउन आदेश सरकारले तत्कालीन दिएको होइन, हामीले बल पनि केही प्रयोग गर्नु पर्यो र यदि प्रहरीलाई कारवाही हुन्छ भने आगामी निर्वाचन हुन दिन्नौ, गर्न पनि दिन्नौ भनेर प्रहरीले नै असफल पार्न सक्छ भन्ने जस्तो अभिव्यक्ति जुन दिइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रहरीले म निर्वाचन हुन दिन्न भन्नु चाहिँ त्यो गैर जिम्मेवारपूर्ण काम हो, त्यो एउटा त्यो आपराधिक काम हो।
यदि प्रहरीमाथि कारवाही।
उहाँले भनेको कुरा आपराधिक काम हो पहिलो कुरा, किनभने निर्वाचन भनेको डेमोक्रेसीको आत्मा हो, संविधानको आत्मा हो। म संविधान निर्वाचन हुन दिन्न भन्नुको राजद्रोह हो, राज्य विरुद्धको अपराध हो। तर जहाँसम्म सैन्य बल या प्रहरीले बल प्रयोग गर्न पाउँछ कि पाउँदैन भन्ने सवाल छ, युनाइटेड नेसन्सले लेथल वेपन्सहरू, घातक हतियारहरू कस्तो अवस्थामा प्रयोग गर्न पाइन्छ, कस्तो अवस्थामा प्रयोग गर्न पाइँदैन भन्ने बारेमा प्रष्ट गाइडलाइन्स तोकेको छ। त्यो युनाइटेड नेसन्सले तोकेको गाइडलाइन्सभित्र बसेर मात्रै बल प्रयोग गरिनुपर्दछ। उहाँले जहाँ बल प्रयोग गर्नु पर्थ्यो त्यहाँ गर्नु भएन, बन्दुक दिएर हिँड्नुभयो। कहाँ पानीको फोहोरा चलाउन सकिन्थ्यो होला, अश्रु ग्यास हान्न सकिन्थ्यो होला, माइकिङ गर्न सकिन्थ्यो होला, कहीँ घेर्न सकिन्थ्यो होला। तपाईँले दाङमा एउटा प्रहरी महिलाले सिङ्गो अदालत बचाउन सक्छिन् भने तपाईँ प्रहरीले रिक्वेस्ट गर्न सक्नुहुन्न थियो, यसो नगरिदिनुहोस्, सर्वोच्च अदालत नजलाउनुहोस् भन्न सक्नुहुन्न थियो, सिंहदरबार नजलाउनुहोस् भन्न सक्नुहुन्थ्यो। त्यो सिंहदरबारका ती सम्पूर्ण कर्मचारी कहाँ गए? उनीहरूको जिम्मेवारी थिएन? हाम्रो सिंहदरबार नजलाउनुहोस् भन्न सकेनन्, किन प्रतिवाद गरेनन्? यी सम्पूर्ण कुराहरू भोलि नागरिकले खोज्छन्, यी सम्पूर्ण कुराको प्रश्न आउँछ। अब यो मुलुकलाई जेरोबाट बनाउनु पर्नेछ। त्यसैले गम्भीर प्रश्नहरू आउँछन्। अहिले सबै कुराहरू नगरौँ। हामी दत्तचित्त छौँ, दृढ छौँ। हामीले एक भोट नल्याउँला, सबै सिट हामीले जितौँला। त्यो पिपुलको हातमा हामीले छोडेका छौँ, हामी पिपुलकोमा जान्छौँ। हामीलाई साथ दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। यहाँहरूलाई धन्यवाद।
हस्, thank you so much.